कार्की नेतृत्वको कोशी प्रदेश सरकार बजेट विवादमा रक्षात्मक बनेको छ। आगामी आर्थिक वर्षको बजेटमा असन्तुलन भएको भन्दै आफ्नै दल एमाले र सत्ता साझेदार काङ्ग्रेसका सांसदले विरोध जनाएपछि सरकारले संसदमै कमजोरी स्वीकार गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री विदुर लिङथेपले विभिन्न मन्त्रालयबाट 1 अर्ब रुपियाँ रकमान्तर गरी असन्तुष्ट सांसदहरूले सिफारिस गरेका योजनामा विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिपक्षी नेकपाले भने बजेट पारित हुनुअघि नै त्रुटि स्वीकार गर्नु सरकारको नीतिगत असफलता भएको टिप्पणी गरेको छ। सरकारले हालको बजेट पारित गरेपछि साउनमा मन्त्री परिषदबाट रकमान्तर गरिने जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
गृहमन्त्री सुदन गुरुङले आइतबार धनकुटा पुगेर सुरक्षा र प्रशासनिक निकायको निरीक्षण गरेका छन्। शनिबार भेडेटारमा बसेका मन्त्री गुरुङले आइतबार बिहान धनकुटा नगरपालिका 6 स्थित निशान भगवती मन्दिरमा पूजा गरेपछि जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासन कार्यालयको निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा उनले जिल्लाको शान्ति सुरक्षा, प्रहरीको कार्य सम्पादन र नागरिकलाई दिने सेवा प्रवाहका बारेमा जानकारी लिँदै कर्मचारीलाई प्रभावकारी सेवा दिन निर्देशन दिए। धनकुटामा आफन्तसँग भेटघाट गरेपछि मन्त्री गुरुङ धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका थिए। एसियन हाइवे अन्तर्गत काकरभिट्टा लौकही सडक निर्माण सम्झौताको अवधि सकिन 3 महिना बाँकी रहँदा समग्र भौतिक प्रगति 46% मात्र पुगेको छ। 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनामा 45 किलोमिटर सडकमध्ये दुवैतर्फ गरेर 14 किलोमिटर मात्रै कालोपत्रे भएको छ। कन्काई, बिरिङ र निन्दा नदीमाथि निर्माणाधीन 3 ठूला पुलको प्रगति 27%मा सीमित छ। सडक निर्माणको जिम्मा एभ्रास्कोन कालिका संयुक्त उपक्रम र पुल निर्माणको जिम्मा कोबेक क्रेजरसिट टुन्डी संयुक्त उपक्रमले पाएका छन्। निर्माण ढिलाइका कारण स्थानीयले धुलो र हिलोको सास्ती खेपिरहेका छन्। आयोजना समयमै सम्पन्न हुने सम्भावना कमजोर बन्दै गएको छ।